हालेलुया, हालेलुया। हुन्छ, हामी वचनतर्फ हामी अघि बढ्नेछौँ र हामी ध्यानपूर्वक वचन सुन्नेछौँ, बाहिर भित्र गर्दैनौँ ल। नानीहरूले हल्ला गऱ्यो भने नानीहरूको ध्यान नदिनुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस् है। मेरो स्वर अलिक पनि भाँसिरहेको छ, माइक युज गरेको छैन हामीले, नसुन्नु होला म बोलेको, तर नानीले जे गरे पनि छोडिदिनुहोस्, ध्यानपूर्वक परमेश्वरको वचनलाई सुनिदिनुहोस् है। र अस्ति मैले भनिरहेको थिएँ है, हामी हाम्रो क्रिस्चियन परिवार कस्तो हुनुपर्छ, अलिकति हामी यो विषयमा हामी हेर्नेछौँ। हाम्रो क्रिस्चियन परिवार कस्तो हुनुपर्छ, आज हाम्रो क्रिस्चियन परिवार कस्तो हुनुपर्छ? के हामी संसारको कुरोतिर त तानिएको छैनौँ? हाम्रो क्रिस्चियन परिवार संसारकै कुरोमाथि, संसारकै रङ्गमञ्चमा, संसारकै मोज मजामा, संसारकै रमाइलोपनमा त हामी भुलिरहेको छैनौँ। हामी क्रिस्चियन परिवार कस्तो हुनुपर्छ त, कस्तो छौँ त, यो कुरालाई हामी अलिकति हेर्नेछौँ। क्रिस्चियन परिवार कस्तो हुनुपर्छ, पहिला नानीहरू अनि हामी आमा बाउहरूको विषयमा सुनौँ ल। पहिला नानीहरूले ध्यानसँग सुन्ने है। मैले प्रार्थना गरिरहेँ, अध्ययन गरिरहेको थिएँ अस्तिदेखि। म परिवारको विषयमा मैले बोल्नुपर्छ भनेर अस्तिदेखि मैले यो कुरोलाई चाहिँ मैले अध्ययन गरिरहेको थिएँ। अनि हाम्रो क्रिस्चियन परिवार कस्तो हुनुपर्छ, नानीहरूको विषयमा पहिला हामी सुनौँ ल। हाम्रो क्रिस्चियन नानीहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ त है। हामी क्रिस्चियन नानीहरू, क्रिस्चियन परिवारको एउटा नानीहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ त भन्ने कुरो हामी अलिकति हेर्नुहुन्छ पहिला। त्यसपछि हामी आमा बाउहरू कस्तो हुनुपर्छ, क्रिस्चियन परिवारको आमा बाउहरू भन्ने कुरो हेरेर अन्त गरेर हामी सूचना सुनेर आशिष मागेर हामी जानेछौँ। एफिसी 6:1, 2, 3 पदलाई हामी पढौँ न। एफिसीको पुस्तक 6 अध्यायको 1, 2, 3। म यहाँ
छोराछोरी हो,
पढ।
परमप्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होऊ। बुवा हो, आफ्ना छोरा छोरीलाई।
होइन, चार होइन, चार होइन, 3 मात्रै। ल, धन्यवाद। 3सम्म है, हामी 1देखि 1, 2, 3 हामीले पढेका छौँ। एफिसी 6:1, 2, 3। हामी क्रिस्चियन परिवारको नानी चाहिँ कस्तो हुनुपर्ने? मलाई अहिलेसम्म याद छ, जब मैले गल्ती गरेँ, मेरो आमा र बाबालाई मैले रुवाएँ, मैले आमा र बाबाको आज्ञालाई पालन गरिनँ, मैले रुवाएँ नि, मेरो जीवनमा ठुलो हानि भयो है। के हानि भयो भन्दाखेरि चाहिँ म एक महिनासम्म, एक डेढ महिनासम्म म हिन्डुल गर्न सकिनँ। सुन्नुहोस् है राम्ररी, आमाहरू पनि, बाबुहरू पनि, नानीहरू पनि, विशेष गरी नानीहरूको लागि मजाले सुन्ने, हेरेर मलाई हेरेर ल सुन्नु हुँदैछ, पछाडि त गफ मात्रै गर्दैछ त हौ। सुन्नुहोस् है, जब मैले मेरो आमा र बाबाको आज्ञा पालन गरिनँ नि, मैले 1.5 महिनासम्म दुःख भोग्नु पर्यो। पहिलाको यो दुःख भोग्नेको कुरो भने त्यहाँदेखि असल कुरो बताउनेछु है ल। एफिसी 6:1, 2, 3 पदले यसरी भन्छ, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो भनेको छ। हाम्रो बाल सङ्गतिको नानीहरू आमा र बाबाको आज्ञा पालन गर्दैछ? गर्दैछ? मलाई गरेको छ जस्तो त लाग्दैन। रिसाउँछ, झर्किन्छ, एवं जवान नानीहरू पनि है, छोराछोरीहरू पनि आमा र बाबाको आज्ञा पालन गर्दैछ कि छैन? आमा र बाबाले भनेको काम, अराएको काम गर्दैछ कि छैन? कि आफै मात्रै रिसाइरहेको छ कि झर्किरहेको छ? तर बाइबलको वचनले यसरी भन्छ, एफिसी 6:1 पदले, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो भनेको छ। आफ्नो आमा र बाबुको आज्ञा पालन गर्नु चाहिँ, नानीहरूले आज्ञा पालन गर्नु चाहिँ के हो? बाइबलको वचनले के भन्दछ?
उचित हो।
उचित हो भन्दछ। त्यसो भने सुन्नुहोस्, मेरो जीवन भएको कुरो। मैले आमा र बाबाले भनेको थियो, फुटबल नखेल है छोरा, नजाए आज चर्च जानुपर्छ, आइतबारको दिन त चर्च जानुपर्छ, फुटबल खेल्नु नजाए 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 भन्नु हुँदै थियो। मलाई पुरा कराउनु हुँदै थियो, नजाए नजाए फुटबल खेल्नु नजाए, चर्च जानुपर्छ, चर्च जानुपर्छ, आज आइतबार हो, चर्च जानुपर्छ, परिवार मिलेर चर्च जानुपर्छ, आइतबारको दिन चर्च जानुपर्छ परिवार मिलेर। कोही बेला चर्च नजाँदा के हुन्छ होला हौ, कति चर्च जानु भनेको आमा र बाउले, म आज फुटबल खेल्नु जान्छु के हुन्छ भनेर म फुटबल खेल्न गएँ। म गोलकिपर खेल्थेँ, सानोदेखि नै किपर खेल्नु मलाई मन पर्थ्यो, अनि म गोलकिपर खेल्थेँ। गोलकिपर खेल्दाखेरि गयौँ, हामी अलिक सानो सानो थियौँ, तर हामीभन्दा ठुल्ठुलो हाइट भएको टिमसँग चाहिँ हाम्रो म्याच परेको रहेछ। अनि के भयो भन्दाखेरि चाहिँ खेल्दै गयौँ खेल्दै गयौँ, र पनि हामी सानो सानो भए पनि छिट्टो थिएँ त्यति बेला, अहिले जस्तो मोटो थिइनँ। मेरो हाइट सानै थियो पहिलादेखि नै है, अहिले पनि हाइट छैन। अनि खेल्दै जाँदाखेरि चाहिँ सकिने सकिने बेलामा होला हौ, सकिने सकिने बेलामा 10 मिनट जस्तो भएको थियो म्याच सकिनको लागि। हामीले एक गोल खाइरहेको थियौँ। एक गोल खाँदै गर्दाखेरि यति चापाचाप भइरहेको थियो म्याच, एक गोल खाएको थियौँ। एक गोल फिर्ता गरेर बराबर गरेर फेरि पनि खेल्नको लागि चाहिँ हामी यति साह्रो जोसमा खेलेर त्यो सबैजना यति साह्रो खटिरहेको थियो, यति साह्रो खटिरहेको थियो। म पनि साथीहरू खटिरहेछ, म पनि गोलकिपर हो, मैले पनि बचाउनुपर्छ गोल, गोल हुनु दिनु हुँदैन भनेर बचाउने उयसमा प्रयासमा चाहिँ मैले बलको लागि जब मैले जम्प गरेँ त्यति बेला मैले बललाई चाहिँ उता ढेकली पठाएर मेरो खुट्टा चाहिँ एउटा ढुङ्गामा बज्रिनु पऱ्यो। यो दाहिने खुट्टा ढुङ्गामा यसरी यसरी लाग्यो, बल उता फ्याँक्यो, ढुङ्गामा यसरी लाग्यो, ढुङ्गामा लागि एकैछिन मेरो खुट्टा शून्य, खुट्टा टेक्नु भएन, खुट्टा टेक्नु भएन। अनि के भयो भन्दाखेरि चाहिँ यो तिनवटा औँला चाहिँ मड्केछ। अनि आमाले मलाई बेला बेला भन्नुहुन्थ्यो, ओइ छोरा तेरो खुट्टा त ह गरिरहेको छ त भनेर भन्नुहुन्थ्यो। ए के के भन्नुहुन्छ आमाले, तेरो खुट्टा हेर्दा ह गरिरहेको छ भनेर भन्नुहुन्थ्यो। यो खुट्टा यो दाहिने खुट्टा यो औँला यो औँला यो औँला चाहिँ ड्याम्मै ढुङ्गामा पऱ्यो। एउटा ढुङ्गा थियो, ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा मैले देखिनँ, जोसले अब एक गोल खाइरहेको थियो, त्यो गोल सेभ गरेर चाहिँ गोल हालेर बराबर गरेर फेरि पनि खेल्न पर्ने, सबैजना खटिरहेको थियो, म पनि जोसमा थिएँ। तर जोसमा हुँदाखेरि ढुङ्गामा ट्याप्पै ठोकिँदाखेरि चाहिँ मेरो खुट्टा तिनवटा औँला मड्क्यो, तिनवटा औँला मड्क्यो। मड्केर चाहिँ अन्त यसो तान्ने हुँदाखेरि झन् साह्रो दुख्यो। दुख्दाखेरि चाहिँ 1.5 महिनासम्म म हिँडडुल गर्न सकिनँ, यत्तिकै बस्नु पऱ्यो। स्कुल पनि जान सकिनँ, यताउता साथीहरू खेल्नु कुद्दाखेरि पनि म जान सकिनँ। रुएर रुएर घर पुगेँ, घरमा साथीहरूले बोकेर पुऱ्यायो, यसको खुट्टा गयो हे, यसको खुट्टा गयो भन्दै साथीहरूले बोकेर पुऱ्यायो। त्यही माथि आमाले आएर मलाई थप्नुभयो, कुट्नुभयो। किन कुट्नुभयो थाहा छ? मैले आमाको आज्ञा पालन नगरेको कारणले गर्दा मेरो खुट्टा गयो, मेरो खुट्टा मड्कियो, मेरो खुट्टा सुन्नियो, औँला तिनवटा औँला भाँचियो। अनि आमाको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि आमाले त्यही माथि आएर मलाई कुट्नुभयो। यति साह्रो दर्दनाक भयो। 1.5 महिनासम्म म यताउता कतै पनि गइनँ, घरमै है, घरमै खुट्टा यत्तिकै राखेर म घरमै बस्नु पर्यो। तर बाइबलको वचनले यहाँनिर भन्छ, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, यो चाहिँ उचित हो भनेको छ। त्यो दिन मैले उचित काम गरेँ होला र? त्यो दिन मैले उचित काम गरेँ? गरिनँ। मैले आमालाई पनि रुवाएँ, बाबालाई पनि रुवाएँ, चर्च जानुपर्छ है छोरा, चर्च जानुपर्छ, सबै परिवार मिलेर चर्च जानुपर्छ भन्नुभएको थियो। तर म चर्च गइनँ, फुटबल खेल्न गएँ। अनि म माथि हानि आयो। म 1.5 महिनासम्म रुँदै घरमा ओछ्यानमा बस्न पर्यो। तर प्रिय मित्र, तपाईँ अनि म, हाम्रो नानीहरू, बालसङ्गतिको नानीहरूले यो कुरो सिक्नुपर्छ, यो कुरो जान्नुपर्छ। हाम्रो नानीहरूले, हाम्रो क्रिस्चियन परिवारको नानीहरूले यो कुरोलाई याद गर्नुपर्छ, जान्नुपर्छ कि आमा र बाबाको आज्ञा पालन गर्नु चाहिँ एकदमै उचित रहेछ भन्ने कुरो चाहिँ जान्नुपर्छ। आमेन। जान्नुपर्छ, बुझ्नुपर्छ। मैले मेरो आमालाई रुवाउनु हुँदैन, मैले मेरो बाबालाई रुवाउनु हुँदैन, मेरो परमेश्वरलाई मैले रुवाउनु हुँदैन। मैले मेरो परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, मेरो आमा र बाबाको आज्ञा पालन गर्नुपर्छ, किनभने यो चाहिँ एकदमै उचित हो भन्ने कुरो चाहिँ हाम्रो नानीहरूले जान्नुपर्छ। आमेन, आमेन। है, के हाम्रो नानीहरूले जान्दैछ यो कुरो? प्रज्वलले जान्दैछ यो कुरो?
है। कृष्णाले जान्दैछ यो कुरो, निकिताले जान्दैछ यो कुरो। निकितालाई झन् अल्छी लाग्यो भने त उसले झन् बाना गरिदिइहाल्दो रहेछ, म त पेट दुख्यो म स्कुल जान्दिनँ बाना गरिदिइहाल्दो रहेछ उसले। मैले उसको बानालाई अस्ति चाल पाएको छु, अस्ति नै उसले कसरी एक्टिङ गर्दो रहेछ भन्ने कुरो। तर आमा र बाबालाई चाहिँ रुवाएर आफू हाँसेर बस्ने नानीहरूलाई चाहिँ के भनेको छ बाइबलको वचन? श्रापित भनेको छ नि। फेरि याद गर्ने नानीहरू, याद गर्ने नानीहरू। तर दुई पदले भन्छ, आफ्ना आमा र बाबुको मान राख, मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेको छ। आमा र बाबुको आज्ञा पालन गर्नु प्रतिज्ञा सहितको त पहिलो आज्ञा हो भनेको छ। आमेन। यो कुरा पुरा गर्नको निम्ति हुन्छ हाम्रो नानीहरूले, हाम्रो सबैजना बाल समितिको नानीहरूले है, प्रज्ञाले पनि भयो, जेसनले पनि भयो, युनिसले पनि भयो, के अरे प्रेसिकले पनि भयो, के अरे युसनले पनि भयो, रोदाले पनि भयो, रोदाले पनि भयो, के अरे रोदाले भयो, नम्रताले भयो, प्रशंसाले भयो, क्रिस्टानले पनि भयो, के अरे उसको नाम यसमाले भयो, निकिताले भयो, आज निरज छैन, निरज गएको छ, निरजले पनि भयो। अनि जति पनि छ हाम्रो नानीहरू, हामी ठुलो जवान नानीहरू भयो, हाम्रो स्वस्तिका भान्जी भयो, अनु छोरी भयो, अङ्किता भयो, दिपिका भयो, हामी जति पनि छौँ छोराहरू, सुमन भयो, है जति पनि छौँ, हामीले आफ्नो आमा र बाबुलाई चाहिँ के गर्नु पर्यो? आज्ञा पालन गर्नु पर्यो, मान्नु पर्यो। यो चाहिँ पहिलो आज्ञा हो भनेको छ। आमेन, आमेन। पहिलो आज्ञा हो भनेको छ। अनि त्यो आज्ञा मान्दै गर्दाखेरि चाहिँ नि 3 पदले चाहिँ के भन्छ त? ल अन्तिम भर्समा 3 पदले आमा र बाबुको आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ उचित हो भनेको छ। अनि 3 पदको अन्तिम उसले के भनेको छ? भलो होस् र हामी बसेको देशमा दीर्घायु होस् भनेको छ। आमेन। हामी दीर्घायु भएको, हाम्रो जीवनमा असल भएको, भलो भएको हामी चाहन्छौँ भने चाहिँ हाम्रो नानीहरूले, हाम्रो क्रिस्चियन घर परिवारको नानीहरू चाहिँ आमा र बाबुको आज्ञालाई चाहिँ के गर्नु पर्यो? पालन गर्नु पर्यो। आमेन, आमेन। आज्ञा पालन गर्दैछौँ के त? है, यो नानीहरूमाथि छ एकदमै आज्ञा पालन। नानीहरूको जीवनमा आफ्नो आमा र बाबुको आज्ञाकारी बन्नुपर्छ। आमा र बाबुले भनेको कुरा मान्नु पर्यो, तब चाहिँ हाम्रो जीवनमा आशिष आउँछ। तब चाहिँ हाम्रो जीवनमा, हामी नानीहरूको जीवनमा के हुन्छ? परमेश्वरको भलो आउँछ। तब चाहिँ हामी नानीहरूको जीवनमा परमेश्वरको दीर्घायु बढेर जान्छ। आमेन, आमेन। दीर्घायु बढेर जान्छ है। परमेश्वरकोले दिनुभएको त्यो दीर्घायु, त्यो आयु बढेर जाओस् भनिकन। तर हामी नानी यस्तो नहोस्। एउटा नानी थियो, 9 वर्षको छोरी, जसले चाहिँ अहिले उहाँ हुनुहुन्न यो संसारमा। आजभन्दा 3-4 वर्ष अगाडि उहाँले संसार छोड्नुभयो, प्रभुमा उहाँ सुत्नुभयो। यहाँ हाम्रो मण्डलीमा आइरहनुहुन्थ्यो, बेला बेला आएर झकझकाइरहनुहुन्थ्यो हामीलाई, हामी मण्डलीलाई, अनि हामीलाई पनि, मलाई पनि झकझकाइरहनुहुन्थ्यो। नानी यस्तो होइन है, सेवका यस्तो है, यसरी गर है भनेर भन्नुहुन्थ्यो। हाम्रो आदरणीय जीवन बडा, जीवन शर्मा बडा, उहाँ जब सिलोङमा हुनुहुन्थ्यो नि, सिलोङमा कोइला खानीमा हुँदाखेरि जब उहाँ मृत्यु र जीवनमा पडिरहँदाखेरि एउटा लास सर, एउटा डेड बडी सर जब उहाँ कोइलाले थिचेर उहाँको के अरे शरीरभरि कोइलाले थिचेर पिपै पिप बगिरहेको बेला एउटा सानो 9 वर्षको छोरीले उसलाई के गरे? येशूको सुसमाचार सुनाए। आमेन। येशूले अङ्कल तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले अङ्कल तपाईँलाई जीवन दिनुहुन्छ, येशूले चाहिँ नि अङ्कल तपाईँलाई एकदमै प्रेम गर्नुहुन्छ। तपाईँ यो अवस्थामा हुनुहुन्छ, तपाईँको शरीर पाकिरहेको छ, पिप बगिरहेको छ, तपाईँको शरीरमा जुन घाउहरू छ म यो घाउहरू सफा गरिदिन्छु। अनि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू चाहिँ अनन्त जीवन दिने येशू हो। येशूमा आउनुहोस्, विश्वास गर्नुहोस्, येशूमा उद्धार मुक्ति छ। अनि येशूले तपाईँलाई जीवन दिनुहुन्छ। जुन नानीले अङ्कललाई सुसमाचार प्रचार गरे, अङ्कलको बग्दै गरेको पिपहरू धोइदिए, पुछिदिए, अनि एउटा जीवन दिनको निम्ति येशूसँग सम्बन्ध गाँसिदिए। ती नानी कति असल नानी होला। तर जब ऊ केही समय बादमा उसलाई पनि प्रभुले के गर्नुभयो? उठाउनुभयो।
आज यस्तो नानी तपाईँ अनि म बनाऊ, हाम्रो मण्डलीको नानीहरू त्यस्तो नानी बनाऊ, सानो उमेरमा नै येशूको प्रेम मानिसहरू कहाँ चिनाउन सकौँ, आफ्नो आमा र बाबुको आज्ञा पालन गर्न सकोस्, आफ्नो आमा र बाबुले भनेको कुरोलाई मान्न सकोस्। आमेन। तर यस्तो नानी नहोस् जुन नानीले जुन मैले मेरो आमा र बाबुले भनेको कुरै मान्दैन, मैले पैसा मागेको थिएँ, मैले लुगा मागेको थिएँ, मैले कपडा मागेको थिएँ, म घुम्न जान्छु भनेर मेरो आमा र बाबुलाई मैले भनेको थिएँ, मेरो आमा र बाबुले कुरै मानेन, मलाई कपडा पनि किन्दैन, पैसा पनि दिएन, किन मलाई जन्माएको, किन मलाई जन्माएको? मेरो आमा र बाबुले मेरो इच्छा पुरा गर्दैन भने मलाई किन जन्म दिएको, मलाई मारिदिनु पर्ने थिएन भन्ने नानीहरू पनि कतिजना छन्। तर त्यस्तो नानी नभएको होस्। तर कस्तो नानी नभएको होस् भने त्यस्तो नानी झगडा गर्ने नानी नभएको होस्। मेरो इच्छा पुरा गरिदिनु सकेन भने मलाई किन जन्म दिएर मेरो आमाले, मेरो चाहना पुरा गर्न सकेन भने किन मेरो जन्म दिए मेरो बाउले भनेर बाउ आमासँग न्यु खोज्ने झगडा गर्ने नानी हाम्रो क्रिस्चियन परिवारको नानीहरू नभएको होस्। पढ्नुहोस् त यशैया 45:10 पदलाई। यशैया 45:10 पदले पनि त्यही भन्छ, जुन नानीले छन् आमा र बाउलाई मात्रै दोष आउँछ, मेरो आमा भएन, मेरो बाउ भएन, मेरो बाउले मैले भनेको कुरा सुनेन, मेरो आमाले मैले भनेको कुरो पुरा गरिदिएन, किन जन्माएको भनेर मात्रै दोष आइरहन्छ। पढ्नुहोस् त।
धिक्कार त्यसलाई जसले बुबालाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो, अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो। आमेन।
आमेन। ल फेरि पनि पढिदिनुहोस् आशिष।
धिक्कार त्यसलाई जसले बुबालाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो, अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो। आमेन।
ल धन्यवाद आशिषले वचन पढेर परमेश्वरले आशिष दिए। यशैया 45:10 पदले भन्छ, मेरो आमा पनि अनपढ, मेरो बाउ पनि अनपढ, मेरो आमाले पनि भनेको सुन्दैन, मेरो बाउले पनि भनेको सुन्दैन। है मैले भनेको मलाई रुपियाँ पैसा चाहियो, मलाई कपडा चाहियो, म घुम्न जान चाहन्छु मेरो साथीसँग। अनि हामी नानीहरू कस्तो हुन्छ भन त, धनी धनीको साथीहरूको, धनी धनी छोराछोरीको साथीहरूको हामी तुलना गर्न खोज्छौँ। हाम्रो परिवार कस्तो छ, हाम्रो घर कसरी चलिरहेको छ, हामी त्यो निहाल्दैनौँ। तर हामीले क्रिस्चियन परिवारको नानीहरू त्यस्तो नहोस्। हाम्रो क्रिस्चियन परिवारको नानीहरू चाहिँ यस्तो नानी होस् जसले चाहिँ येशूको प्रेम अरूलाई सुनाउन सकोस्। आमेन। जसले चाहिँ येशूको उद्धार अरूलाई सुनाउन सकोस्, आफ्नो आमा र बाबुको आज्ञा पालन गर्न सकोस्। किनभने एफिसीको पुस्तकले भनेको छ, आफ्नो आमा र बाबुको आज्ञा पालन गर्न चाहिँ उचित हो भनेको छ, भलो होस् भनेको छ, लामो दीर्घायु पाओस् भनेको छ। आमेन। के भन्दै? लामो दीर्घायु होस् भनेको छ। तर हामी नानीहरू क्रिस्चियन, हामी क्रिस्चियनको नानीहरूले के गर्दैछौँ? आजको दिनमा यो चुनौती छ। हामी के गर्दैछौँ कि हाम्रो आमा र बाबुलाई तङ गर्दैछौँ कि रुपियाँ पैसा मागेर नयाँ कपडा चाहियो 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 भनेर हामी तङ गर्दैछौँ कि? यो चुनौती आज तपाईँहरूकोमा छ, हाम्रो सानो सानो नानीहरूमा छ। किनभने यहाँनिर बाइबलको वचन भन्छ, मलाई किन जन्माएको, मलाई किन जन्माएको त? बाउलाई पनि भन्छ, आमालाई पनि भन्छ, किन जन्माएको त? मलाई पाल्नु नसक्ने भए, मलाई मेरो इच्छा पुरा गर्न नसक्ने भए किन मलाई जन्म दिएको भनेर हामी आमा बाउलाई के गर्छौँ? सराप्छौँ, गाली गर्छौँ, दोषाउँछौँ। तर बाइबलको वचनले त्यसो नगरिकन आफ्नो आमा र बाबुको चाहिँ आज्ञा पालन गर भनिकन भन्दछ। आमेन। हाम्रो क्रिस्चियन वर्गको नानीहरू चाहिँ यस्तो नहोस् जुन कुरोमा चाहिँ आमा र बाबुलाई दोषाइरहन्छ। हाम्रो क्रिस्चियन वर्गको नानीहरू यस्तो नहोस् जुन कुरोले चाहिँ मलाई किन जन्म दियो, मलाई किन जन्मायो भनेर आमा र बाबुलाई दोष नदियोस्। तर हाम्रो क्रिस्चियन वर्गको नानीहरू चाहिँ यस्तो नानीहरू होस् जुन कुरोले गर्दा आमा र बाबुको आज्ञा पालन गर्दै परमेश्वरको महिमा गर्ने नानीहरू भएको होस्। आमेन। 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 अनि अर्को कुरो छन्, अब नानीहरूको विषयमा सकिहालेँ। हितोपदेश 23:22, 23, 24, 25 पढौँ न। हितोपदेशको पुस्तक 23:22, 23, 24, 25।
तेरो बुबाको कुरा सुन, जसले तँलाई जीवन दिए, र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। सत्य किन र
किन र त्यो
त्यो बिक्री नगर। बुद्धि, अनुशासन र समझदारी प्राप्त गर। धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्ना बुबामा प्रसन्न रहन्छ। तेरो बुबा र आमा हर्षित होउन्, तँलाई जन्म दिने आमाले रमाहट गरून्।
आमेन।
आमेन।
है, बाइबलको वचन भन्छ, हामीलाई जन्म दिने हाम्रो आमा, हाम्रो बाबा चाहिँ हामीलाई देखेर रमाउन सकोस्, तर नरिसाओस्। मेरो नानीले मलाई हुरुक्क बनायो पैसा मागेर, मेरो छोराले मेरो छोरीले मलाई के गर्यो, हुरुक्कै बनायो पैसा मागेर, किन चाहिँ यो कुन बेला चाहिँ जन्मेछ भनेर नभनोस्। तर हाम्रो आमा र बाबु खुसी होस् हाम्रो जीवनलाई देखेर। आमेन। खुसी होस्, रमाओस्। बाइबलले के भनेको छ? दुखी होस् भनेको छैन। आफ्नो छोराछोरीलाई जन्म दिने छोराछोरीलाई देखेर आफ्नो आमा र बाबु चाहिँ के होस् भनेको छ? रमाओस् भनेको छ। आमेन। हाम्रो आमा र बाबु रमाएको हामी देख्न चाहन्छौँ भने चाहिँ हाम्रो आमा र बाबुको आज्ञा पालन हामीले गर्नुपर्छ नानीहरू। आमेन। नानीहरूले के गर्नुपर्छ अरे? आमा र बाबुको आज्ञा पालन गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ।
आज्ञा पालन।
अनि यहाँनिर भन्छ बाइबलले, तेरो बुबाको कुरा सुन जसले तँलाई के गरे, जीवन दिए, र आफ्नै आमा वृद्ध हुँदा उनलाई हेला नगर भनेको छ। है, उनलाई के नगर अरे? हेला नगर। हाम्रो आमा र बाबु वृद्ध हुन्छ नि, हामीलाई धेरै गाह्रो पर्ला, हामीले भनेको कुरा नसुन्ला है, हामीले के बोलिरहेछ के भन्ला, त्यति बेला हामी रिसाउनु हुँदैन, झर्को मान्नु हुँदैन, हेला गर्नु हुँदैन। हिजो म बाबासँग फोनमा बोलिरहेको थिएँ, जाति भइस् जाति भइस् भन्यो भने म जाति भएँ त बाबा भन्छु, हाँ म जाति भएँ त बाबा भन्छु, हाँ भन्नुहुन्छ। बुहारीलाई सोध्नुहोस् न जाति भएँ त म भन्छु, उहाँले बुझ्नु नै हुँदो रहेछ। स्वर के भयो भनेर सोध्नुभयो, स्वर अलिअलि भाँसेको मात्रै हो है, जाति भइहाल्छ, म जाति छु भनेर भनेको। उहाँले म बोलेको सुन्नु बुझ्नै भएन रहेछ, बुझ्नु भएन रहेछ। त्यति बेला म पुरा रिसाउनु त भएन, झर्किनु भएन। त्यो मैले भने बुहारीलाई सोध्नुहोस् न म जाति भएँ त भनेर मैले बाबालाई भने है। झर्किनु, हामी झर्किनु भएन। मेरो आफ्नो आमा र बाबुलाई कुरा बुझेन, सुनेन, कुरा बुझेन भनेर हामी आफ्नो आमा र बाबुलाई चाहिँ के गर्नु भएन, नानीहरूले हेला गर्नु भएन है।
गर्नु भएन।
अहिले त धेरै गिर्जाको नानीको आमा बाबाहरू विदेश गएछ, विदेशबाट अब क्रिस्टिनाको आइफोन आइहाल्यो, अरूलाई भनेको है, क्रिस्टिनालाई जस्तै मलाई पनि आइफोन ल्याइदिएन भनेर रिसाउने हो नानीहरू। आमा र बाबुलाई हेला गर्ने हो, हेला गर्ने हो। प्रजाले बाबालाई भन्यो बाबा मलाई पनि यस्तो यस्तो चाहियो भनेर बाबाले छैन हो छोरा अहिले भनेर भने बाबासँग मुख लाग्ने हो कि मुख लाग्ने? मुन्टो मात्रै हल्ला, मुखले त भनेर उसले टाउको मात्रै हल्लायो। वृद्ध अवस्था पुग्दा पनि केही गर्नु नसक्दा पनि हाम्रो आमा र बाबुलाई चाहिँ हामी नानीहरूले केही गर्नु भएन, हेला गर्नु भएन। तर हामीलाई देखेर चाहिँ हाम्रो आमा र बाबुले गर्व गर्न सकोस्, रमाउन सकोस्, वाह मेरो छोराछोरी कति असल काम गरिरहेको छ, मेरो छोराले यस्तो प्रगति गरिरहेको छ, मेरो छोरी हो सबैभन्दा असल छ भन्ने कुरो चाहिँ हाम्रो आमा र बाबुले हामीलाई देखेर भन्न सकोस्। आमेन, आमेन।
आमेन।
अनि अर्को कुरो अब यो नानीहरूको अब बाबु आमाहरूको विषयमा ल, अहिलेसम्म हामी त मक्ख भइरहेको थियौँ, वाह हाम्रो नानीहरू साँच्चै नै हो भनिरहेको थियो होला आमा बाबुले। अब हामी आमा बाबुहरूप्रति पनि ल, हामी आमा बाबुहरूप्रति पनि सबैभन्दा ठुलो कुरो हामी आमा र बाबुले परमेश्वरको वचनलाई जान्न पर्छ। केलाई जान्न पर्छ अरे? परमेश्वरको वचनलाई जान्न पर्छ, पढ्न पर्छ। परमेश्वरको वचनलाई के गर्नुपर्छ? पढ्न पर्छ, परमेश्वरको वचनलाई जान्नुपर्छ। सबैभन्दा ठुलो कुरो हामी आमा र बाबुले परमेश्वरको वचनलाई जान्न पर्छ, पढ्न पर्छ। हामी क्रिस्चियन भएको धेरै वर्ष भयो होला, अहिलेसम्म हाम्रो जीवन परिवर्तन भएको छैन होला, अहिलेसम्म हामी प्रभुमा बढ्न सकेको छैनौँ होला। के हामीले परमेश्वरको वचनलाई जानेको त छैनौँ? त्यो कारणले गर्दा परमेश्वरको वचनलाई हेला गरेको कारणले गर्दा, परमेश्वरको वचनलाई हामीले उचित नठानेको कारणले गर्दा हामी प्रभुमा बढ्न नसकेको त हो किन? र हामी त्यस्तो आमा बुबा नहोस्, हामी प्रभुमा दह्रो हुन सकौँ, प्रभुमा हामी बढ्न सकौँ, प्रभुको वचन जानेको होस् हाम्रो आमा र बाबुले, परमेश्वरको वचन हाम्रो आमा र बाबुले पढेको होस्, हामी आमा र बाबुले पनि परमेश्वरको वचनको ज्ञान हामीले पनि जानेको होस्। आमेन।
व्यवस्था 6:6 पढ्नुहोस् त। अस्ति पनि हामीले सुनिरहेका थियौँ, बिहिबारको दिन हाम्रो रेबिका दिदीले हामीलाई यो वचनबाट चुनौती दिनुहुँदै थियो है। आज पनि व्यवस्था 6:6।
किनकि परमप्रभु तिमीहरूका परमेश्वरका
व्यवस्था 6:6।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख।
सुन है, हल्ला नगरिकन पढ्नु।
आमेन।
यति नै हो, 6:6, व्यवस्था 6:6।
6को 6 होइन? हजुर,
ल धन्यवाद। व्यवस्था 6:6 सुन्नुहोस् है, फेरि म पढ्छु। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख।
राख मनमा।
कहाँ राख अरे? मनमा। कसले राख्नु पर्यो? आमा र बाबुले पनि। परमेश्वरले भन्नुभएको वचन, परमेश्वरको वचनलाई जान्न पर्यो। अनि परमेश्वरको वचन हामी आमा र बाबुले पनि आफ्नो मनमा राख्नु पर्यो, हृदयमा राख्नु पर्यो। हामी आमा र बाबुले परमेश्वरको वचन जानेको छैनौँ भने हाम्रो नानीहरूलाई हामीले सिकाउन सक्दैनौँ। हाम्रो क्रिस्चियन परिवारको नानीहरूलाई हामी क्रिस्चियन परिवारको आमा र बाबु, हामी गार्जियनहरूले कसरी हाम्रो नानीहरूलाई गाइड गर्ने प्रभुमा? प्रभुको वचनै जानेको छैनौँ भने, प्रभुको वचनै पढेको छैनौँ भने, परमेश्वरको वचनै अध्ययन गरेको छैनौँ भने हाम्रो नानीहरूलाई कसरी हामीले सिकाउने, कसरी बताउने, कसरी भन्ने है, तैँले यसो गर्नुपर्छ, तैँले उसो गर्नुपर्छ है। त सबैभन्दा ठुलो कुरो व्यवस्था 6:6 पदले भन्छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख भनिकन परमेश्वर भन्नुहुन्छ। हाम्रो मनमा परमेश्वरको वचन छन्, हामी आमा र बाबुको हृदयमा परमेश्वरको वचन हुनु पर्यो। अनि चाहिँ हामीले हाम्रो नानीहरूलाई भन्न सक्नुहुन्छ, छोरी छोरा चर्च जानुपर्छ। कहाँ जानुपर्छ? चर्च जानुपर्छ। चर्चको आज चाहिँ चर्चको समय हो। अनि हामी नानीहरू म जस्तो चाहिँ चर्च नगएर म जस्तो खुट्टा भाँचेर त्यस्तो नभएको होस्। हामी सबैजना हाम्रो आमा र बाबुले हाम्रो नानीहरूलाई भन्न सक्नु पर्यो, वचन पढ्नु पर्यो, वचन सिक्न पर्यो, वचन हृदयमा राखेर आफ्नो नानीहरूलाई भन्नु पर्यो, आज चाहिँ सङ्गतिको दिन हो, आज सङ्गतिमा जान पर्छ। कहाँ जानुपर्छ अरे? सङ्गतिमा जानुपर्छ। आज सङ्गतिको दिन हो, हामी चर्चभित्र जानुपर्छ। सङ्गति परमेश्वरसँग सङ्गति गर्नुपर्छ, चर्चमा जानुपर्छ भनेर हाम्रो आमा र बाबुले पनि परमेश्वरको वचन पहिला जानेर बुझेर हृदयमा राखेर आफ्नो नानीलाई सिकाउँदै वचनद्वारा हकार्दै हामीले नानीहरू चर्चमा ल्याउनुपर्छ। आमेन। चर्चमा लिएर आउनुपर्छ है, चर्चमा लिएर आउनुपर्छ। अनि चर्चमा मात्र लिएर भएन, हामीले हाम्रो घरमा पनि हाम्रो नानीहरूलाई वचन पढ्न दिनुपर्छ, प्रार्थना गर्न लगाउनुपर्छ है। के आज आमा र बाबुहरूले नानीहरूलाई वचन पढ्न लाउनु हुँदैछ घरमा? वचन पढ छोरा, वचन पढ छोरी, प्रार्थना गर, आइज हामी डिभोसन गरौँ। हेलो, आजको यो डिभोसनको वचन चाहिँ तैँले पढ, तैँले बोल भनेर हामी दिँदैछौँ कि त है। हामीलाई त डिभोसनमा बसेन भने बेलुका खानु दिँदैन थियो। बेलुका डिभोसनमा बसेन भने आमा र बाबुले खानु दिँदैन थियो, बन्द गरिदिन्थ्यो। डिभोसनमा जो बसेन त्यो दिन भोकै हुन्थ्यो। बाबाभन्दा पनि आमा कडा हुनुहुन्थ्यो। बाबा त बाहिर बाहिर बित्नुहुन्थ्यो। कोही बेला ट्रेन नगर नानीहरू, बाहिरबाट नगर। कोही बेला बाबा ट्रेनिङ गएको भनेर 3-4 महिना हराउनुहुन्थ्यो। कोही बेला म त सेमिनार गएकै भनेर जानुहुन्थ्यो। तर सबै कुरा हामीलाई सम्हालेर परमेश्वरको वचन सिकाउने, डिभोसनमा राख्ने, प्रार्थना गर्न लगाउने, वचन पढ्न लगाउने चाहिँ हाम्रो आमा हुनुहुन्थ्यो। आमाले वचन पढ भनेर भन्नुहुन्थ्यो। वचन पढेन, प्रार्थना गरेन, बेलुकाको डिभोसनमा बसेन, भात पनि थिएन, भात पनि दिँदैन थियो। किनभने आमा आफूले वचन पढ्नु भएको थियो, वचन जान्नुहुन्थ्यो, वचनलाई आमाले हृदयमा राख्नु भएको थियो। त्यो कारणले गर्दा हामीलाई चाहिँ के गर्नुहुन्थ्यो, वचन पढ्न लाउनुहुन्थ्यो, प्रार्थना गर्न लाउनुहुन्थ्यो, डिभोसनमा बस्नु लाउनुहुन्थ्यो। अनि डिभोसनमा बसिसकेपछि मात्रै हामीलाई खानेकुरो खान दिनुहुन्थ्यो। अहिले पनि डिभोसन हुन्छ घरमा गएपछि, तर अहिले चाहिँ फ्यातुलो हुन्छ डिभोसन। एउटा विधि मात्रै पुरा गर्न खोज्छ हाम्रो भाइ बुहारीहरूले है, विधि मात्रै पुरा, ल डिभोसन गर्नुपर्छ लु, अब खानेकुरो पाक्यो, अब डिभोसन गरौँ, अब प्रार्थना गरौँ, डिभोसन गरौँ, त्यहाँदेखि खानेकुरो खानुपर्छ। एउटा विधि मात्रै पुरा गर्नु खोज्छ। तर त्यस्तो नभएको होस्।
आमा र बाबुले चाहिँ परमेश्वरको वचन जान्नुपर्छ, हृदयमा राख्नुपर्छ अनि आफ्नो नानीहरूलाई सिकाउन सक्नुपर्छ। चर्च जानुपर्छ, आज चर्चको समय हो, सङ्गतिको समय हो, सङ्गति जानुपर्छ। हामी क्रिस्चियन परिवारमा असल प्रकारले जिउँछौँ भने चाहिँ आमा र बाबुले परमेश्वरको वचन जान्नु पर्यो, हृदयमा राख्नु पर्यो अनि नानीहरूलाई सिकाउनु पर्यो। आमेन। नानीहरूलाई सिकाउनु पर्यो, भन्न सक्नु पर्यो, नानी आज चाहिँ चर्चको समय हो, आज चाहिँ सङ्गतिको समय हो, हामी सङ्गति जानुपर्छ, सङ्गतिमा हिँड्नुपर्छ भनेर नानीहरूलाई डोराउनु पर्यो। अनि बेलुकी पनि डिभोसनमा राख्नु पर्यो, वचन पढ्न लगाउनु पर्यो, नानीहरूसँग बात गर्नु पर्यो, नानीहरूले के गर्दैछ, नानीहरू कता जाँदैछ, नानीहरू कस्तो हुँदैछ, त्यो कुरो आमा र बाबुले नानीहरूलाई सोध्नु पर्यो, नानीहरूको केयर गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो चाहिँ नानीहरूलाई एकैसाथ राखेर चाहिँ के गर्नु पर्यो, नानीसँग आमा बाबु, चाहे त्यो नानीहरू ठुल्ठुलो भएको होस्, जवान जवान भएको होस्। एउटा कुरो चाहिँ मलाई के मजा लाग्यो भने नि, जब म फर्स्ट बिहा गरेर ससुराली गएँ, बिहा गरेको 3 दिन बादमा जब ससुराली पुगेँ, मैले चाहिँ सोचेको थिएँ ज्वाइँ आउनुभएको छ, ज्वाइँले चाहिँ अलग्गै खानेकुरो अलग्गै दिनुहुन्छ होला भनेर। तर जेठो पनि आएर त्यहीँ बस्नुभयो, ससुरो बाउ पनि आएर त्यहीँ बस्नुभयो, सबै कुरो त्यहीँ, सबैजना एकैचोटि आयो। म त अब नयाँ मान्छे छक्क परेँ, अब कसरी खानु कसरी गर्नु, छक्क परेँ। सबै परिवार एकैचोटि आउँछ, सबै परिवार एउटै टेबल आएर बस्छ, सबैजना मिलेर खानुपर्छ नि ज्वाइँ भन्नुहुन्छ। म छक्क, म हेरेको हेरेको छक्क परेँ पहिला है। अन्त के भयो खानु नि भनेर है पास्टर आमाले मलाई त्यसरी भन्नुभयो। म छक्क परेँ, हेरिबसेँ, एकछिन डर पनि लाग्यो, लाज पनि लाग्यो। तर उहाँको एउटा बानी चाहिँ के रहेछ भने नि, जस्तै परिस्थिति होस्, जस्तै खानेकुरा मिठो होस् नहोस्, तर परिवार सबैजना एक ठाउँ बसेर नि गफ गर्दै हाँस्दै मिलेर खाने बानी रहेछ। अनि हाम्रो नानीहरूलाई पनि हामीले त्यसरी राखौँ। ठुलो नानी किन नहोस्, छोरा ठुलो किन नहोस्, छोरी ठुलो किन नहोस्, छोरा छोरी सानो किन नहोस्, एउटै टेबलमा हामी सबैजना बसेर एकैचोटि खायो भने नि त्यो आनन्द चाहिँ भिन्नै हुँदो रहेछ। हामी मैले त्यति बेला त्यहाँनिर ससुरालीमा त्यो महसुस गरेँ। ज्वाइँ छ, ज्वाइँहरू है, केही समयपछि अर्को सानो ज्वाइँ पनि आयो, अनि सानो ज्वाइँ र हामीलाई चाहिँ अलग्गै मेजमान गर्छ होला भनेर होइन रहेछ, एकै ठाउँ बसेर पो खाँदो रहेछ है। म छक्क परेँ। अनि त्यो कुरोबाट मैले त्यो कुरो सिकेँ, हाम्रो नानीहरूलाई पनि हामीले के गर्नु पर्यो, आमा बाबुले मिठो मसिनो जस्तो पनि पाकोस्, एकै ठाउँ बसेर हामी खान सिकाउँ। एकै ठाउँ बसेर कोही बेला को भिन्नै, कोही बेला को भिन्नै, कोही बेला को भिन्न भन्ने पुग्दैन पकाएको खानेकुरोले। तर एकैचोटि पुग्नको निम्ति मजाले प्रेम बाँडचुँड गर्दै बात गर्दै खानको निम्ति हो भन्छ नि, नानीहरू आमा बाउहरूले एकै ठाउँ राख्नुहोस्, आमा बाउहरूले, अनि मजाले मिलेर के गर्नुहोस्, हाँस्दै रमाउँदै बातचित गर्दै हुन्छ नि कोही बेला होइन। त्यस्तो प्रकारले चाहिँ बानी बसाउनुहोस्। तब चाहिँ परमेश्वरको वचन पनि हालिदिनुहोस् त्यति बेला। त्यति बेला भन्नुहोस् खानु बसेको नानी छोराछोरी परमेश्वरको वचन पढ्नुपर्छ, नानी छोराछोरी प्रार्थना गर्नुपर्छ, नानी ओ छोरा छोरी सङ्गति जानुपर्छ, प्रभुको प्रेम हामीले देखाउनुपर्छ, प्रभुको प्रेम मानिसहरूका हामीले प्रकट गर्नुपर्छ, प्रभुको प्रेमलाई मानिसहरूका हामीले देखाउनुपर्छ है। त्यति बेला हाम्रो नानीहरूलाई हामीले बताउन सक्छौँ। आमेन। यहाँनिर एफिसी 6:4 पदमा हामी पढौँ न। अघि 3सम्म मात्र पढेको थियौँ होला, अहिले 4।
बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
आमेन। आफ्नो नानीहरूलाई रिस मात्र उठाउने होइन, बाबुहरू पनि आमाहरू पनि। तर बाबुहरू मात्र भनेको छ यहाँको बाइबल, आमाहरू त भनेको छ, मैले भनेको आमाहरू। आफ्नो नानीहरूलाई रिस मात्र उठाउने, चलाइरहने, प्याट्टा पुट्टा प्याट्टा पुट्टा कति रिस उठाइरहने। कति नानीहरू त झर्को गर्दा फेरि हामी त जिस्काए जस्तो जिस्काइरहन्छ, कोही बेला कोही बेला त रिस उठेको हुन्छ मान्छेको जीवन। कोही बेला केही भन्नु सक्दैन, प्याच्च आफ्नो नानीले पो हेर्काउला। त्यस्तो नभएको होस्। तर नानीहरूलाई चाहिँ के गर्नु अरे यहाँनिर एफिसी 6:4 पदले के भनेको छ? रिस नउठाऊ बाबु हो, आफ्नो छोराछोरीले के नगर, रिस नउठाऊ, तर तिनीहरूलाई के गर, प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन। हामीले हाम्रो नानीहरूलाई चाहिँ प्रभुको वचनको शिक्षामा, प्रभुको प्रेममा, प्रभुको भयमा, प्रभुको उपस्थितिमा, प्रभुको धार्मिकतामा हाम्रो नानीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? हुर्काउनु पर्यो। आमेन।
आमेन।
रिस मात्रै उठाउने होइन। बाबा मलाई किन्ने, किनिदिन्छु ल, आमा मलाई किनिदिनु, किन्दिनँ भन्ने होइन, रिस उठाउने होइन। तर नानीहरूको इच्छालाई पनि पुरा गर्दै घुमाउँदै घुमाउँदै नानीहरूले सङ्गतिमा चाहिँ ल्याउनु पर्यो। आमेन।
आमेन।
घुमाउँदै घुमाउँदै नानीहरूलाई परमेश्वरको वचन पढ्न लगाउनु पर्यो। नानीहरूको इच्छा पुरा गर्दा फुरुक्कै पार्दै लु त प्रार्थना गर्दा प्रार्थना गर्न लगाउनु पर्यो। फेरि नानीहरूको इच्छा पुरा गर्दा घुमाउँदै लु त सङ्गति जाउँ त, कति राम्रो छ परिवार, एकसाथ सङ्गति गयो भने परमेश्वरको वचनमा हुर्काउँदै लानु पर्यो शिक्षामा। आमेन।
आमेन।
यस्तो नहोस्। यहोशू 6को कतिमा पो छ हौ? ए, यहोशू होइन, होशे कतिको कतिमा पो छ? ज्ञानको कमीले गर्दा प्रजा, होशे 4को 6 होला, होइन? पढ्नु त लु। ज्ञानको कमीले गर्दा चाहिँ प्रजा नष्ट भएको छ भने हामी पनि आमा बाबुहरू परमेश्वरको वचनको ज्ञानको कमीले गर्दा नानीहरूलाई रिस नउठाउँ।
मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्।
पढौँ, पढौँ।
तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनेदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
आमेन। ल, धन्यवाद है, वचन तपाईँमा आशिष दियोस्। यहाँ के भन्छ? होशे 4को 6, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन् भनेको छ। आज तपाईँ अनि म पनि परमेश्वरको वचनको ज्ञानको कमीले गर्दा हामी आफै आमा बाबु नष्ट भएका छौँ होला। हाम्रो नानीहरूलाई कसरी सिकाउने? हाम्रो नानीहरूलाई कसरी सङ्गति जाउँ भन्ने? हाम्रो नानीहरूलाई कसरी प्रार्थना गर भन्ने? हाम्रो नानीहरूलाई कसरी वचन पढ भन्ने? तर हामी क्रिस्चियन परिवार त्यस्तो नभएको होस्। हाम्रो क्रिस्चियन परिवारमा परमेश्वरको वचनको ज्ञान सधैँभरि रहेको होस्। आमेन।
आमेन।
सधैँभरि रहेको होस्। हाम्रो नानीहरूलाई हामी आमा बाबुले सिकाउन सकौँ। हाम्रो नानीहरूले परमेश्वरको भय मान्न सिकोस्। नानीहरूले आमा र बाबुको आज्ञा पालन गर्न सिकोस्। अनि परमेश्वरलाई महिमा हुँदै एकअर्का छिमेकीमा पनि वाह, त्यो परिवार कति असल, वाह, त्यो परिवार साँच्चै नै क्रिस्चियन परिवारकै रहेछ भन्ने कुरो चाहिँ मानिसहरूले हाम्रो छिमेकीले, प्रभु नपाएको छिमेकीले हामीलाई देख्न सकोस्। आमेन। अनि हामीलाई देखेर साँच्चै नै ख्रीष्ट येशूमा त यस्तो प्रेम पो रहेछ त हो, येशूमा त यस्तो प्रेम रहेछ हो, हेर त त्यो परिवारमा प्रेम, आमामा प्रेम, बाबुमा प्रेम, छोराछोरीमा प्रेम, वा कति असल प्रेम। साँच्चै नै येशूमा त्यो प्रेम रहेछ है, कस्तो प्रेम हो भनेर हाम्रो प्रभु नपाएको छिमेकीले खुल्दुल गर्न सकोस्। आमेन। आमेन। अनि हामी परिवार, क्रिस्चियन परिवार हामी नडराउँ। यशैया 8को 13 पदलाई पढिकन म अन्त गर्नेछु। यशैया पुस्तक 8को 13 पद। यस्तो परिवार होस् जो चाहिँ परमेश्वरमा नै रहिरहेको परिवार होस्। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँको भय तैँले मान्नु, उहाँसँग एकतामा हुनु। आमेन। आमेन। यस्तो परिवार होस् हामी क्रिस्चियन परिवार। परमप्रभुलाई नै पवित्र ठान्नु, परमप्रभुलाई नै पवित्र मान्नु, परमप्रभुलाई नै सबै कुरो सुम्पिदिनु, परमप्रभुको नै भय मान्ने परिवार हामी क्रिस्चियन परिवार हुन सकेको होस्। आमेन।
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 है, परमप्रभुको नै भय मान्ने, परमप्रभुमा नै रहने, परमप्रभुमा नै विश्वास गर्ने, परमप्रभु नै, भन्नुको मतलब प्रभु येशूमा नै उसको सबै कुरो गर्न सकोस्। येशू नै अगाडि राखेर, येशूमा नै ऊ विश्वास गरेर, येशूमा नै भय राखेर, येशूलाई नै उसले वासस्थान बनाएर, येशूलाई नै उसले सबै कुरो सुम्पेर ख्रीष्ट येशूमा नै ऊ अघि बढ्ने परिवार भएको होस्। हालेलुया।
हालेलुया।
आशिष आजको सन्देशमा यो आशिषलाई म यहीँ राख्दै परमेश्वरबाट, वचनबाट तपाईँ अनि मलाई यो आशिष प्रशस्त प्रशस्त भएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद येशूको नाममा।